दर्शकबिन एकैछिन आउनुहोस् त, हेर्नुहोस् त, यहाँ अचम्म लाग्दो छ। दर्शकबिन 52 वर्ष भयो भारतको यहाँनिर नागाल्यान्डमा बस्नुभएको यी बुबा 15 वर्षको उमेरमा आएको, अहिलेसम्म घर गएको छैन। बिहे भने गर्यो कि गरेन नागाल्यान्ड भारतमा बसेर? आउनुहोस् है त, एकछिन सुनौ। उहाँको घर चाहिँ भोजपुर रहेछ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैजनालाई माया अनि नमस्ते छ र लाइक कमेन्ट सेयर गर्नुहोला। किन भन्दाखेरि यो सन्देश भोजपुरसम्म र सारा नेपाली र उहाँको परिवारसम्म पुगोस्। नमस्ते बुबा भनौँ न अब।
बुबा।
नमस्ते, तपाईँको नाम?
नमस्ते। चक्रबहादुर चैते हो त, त्यहाँनिर चक्र नै राखिदिएको नाम पनि
चैते, चैते बाँदर भन्छ, चैते।
चैते बहादुर भनेर चक्रेबहादुर नै राखेको नाम पनि।
ए राई हो कि लिम्बू तपाईँ?
राई।
कहाँ हो घर चाहिँ तपाईँको?
छ्यालुङ
भोजपुर।
हो, भोजपुर हो, भवन बस्तीको नाम चाहिँ छ्यालुङ भन्छ हाम्रो।
छ्यालुङ भनेको कहाँनिर, कुन गाविस?
दाङखा पुग्दैन, दाङखा त्यो बाँसीखोर थाहा छ नि, बाँसीखोरको माझमा
गाउँपालिका।
वार्ड नाम कति? वडा नाम कति थियो त्यतिखेर?
थियो।
तपाईँ त 15 वर्षकोमा भारत आउनुभएको, त्यहाँदेखि जानु भएन नेपाल?
52 वर्ष भइसक्यो आउनु भयो, कहाँ थाहा हुनु।
गएन एकै
टोलको नाम थाहा छ?
हजुर।
त्यहाँ टोलको नाम छ त बासीघोडा।
बाँसीखोरा पहिला त हामीहरूको बाँसीखोरा होइन, अहिले बाँसीखोर भएको छ भन्छ।
ए तपाईँको चाहिँ नाम चाहिँ के भन्थ्यो त्यतिखेर पर भोजपुरमा?
त्यही चक्रे।
चक्रे नै भन्थ्यो? ए चक्रे राई भन्थ्यो। अब तपाईँ भारतमा आउनुभयो, अहिले मेरो तिनजुरे अनलाइन टिभीमा प्रत्यक्ष लाइभमा हुनुहुन्छ, के भन्नुको लागि आउनुभएको?
त्यही त नि, के भन्नु म विचार गर्दै
त्यही त, के भन्नुको लागि भन्नुहोस् न त, हाम्रो तिनजुरे अनलाइन टिभीमा भन्नुहोस् त, के भन्नुहुन्छ?
के भन्नु हो?
अब होइन भन्नु न, अब तपाईँले परिवारलाई सन्देश दिनु आउनुभएको कि?
छोराछोरीहरूलाई नै कसो गरेर राम्रो हुन्छ त्यसैको लागि मन चिन्ता छ, अरू त केही हामीहरू त के
छोराछोरीको चिन्ता छ।
त्यही हो।
अनि तपाईँ 15 वर्षमै बिहे गर्नुभएको थियो?
नै यहाँ र बहुत सालमा यहाँ र कति बिहे भएको त 30 नाङ्टै छ होला, देरी गरेको म
बुढी चाहिँ नेपालमा छोड्नुभयो?
होइन, यहाँको
नेपालमा बिहे गर्नुभएको थिएन?
गरेन।
15 वर्ष कसले
ए यहाँको बुढी चाहिँ कहाँको?
यो प्लेन मान्छे हो, तर यी नागाहरूले पालेको हो, ऊ बोले भाइले थाहा छ।
होइन मतलब बुढी चाहिँ कहाँको थियो?
कागे किरा रहेछ यो त
त्यो डिमापुरमा थियो, त्यो नागाहरूले पालेको
लागेको
के ए नागाले त के थरी रहेछ?
थाहा छैन त्यो।
आदिवासी नि त होइन,
आदिवासी होला।
आदित्य छैन,
कालो कालो छ आदिवासी।
मद्रासी हो न, त्यही
अहिले बुढी छैन साथमा?
छ नि।
छ, ल्याउनु भएन यहाँ? छोराछोरी चाहिँ कतिजना छ?
8जना छ,
ओ क्रिकेट भलिबलको टिम, फुटबलको टिम,
सबै चारवटा।
छोराछोरी कति कति वर्ष भए?
ए सानो पनि क्लास 9मा छ।
तपाईँको नागरिकता बनेको छ कि छैन? नागरिकता
नेपालको बनाएको छैन। त्यही किसिमले त माइलो भाइ एकबार लिनु आयो मलाई, गएन। काइलो भाइ पनि एकबार लिनु आयो, गएन। त सब उपाय छैन।
किन नभएको त? किन उपाय छैन?
गयो भने केटाकेटीले सासानो थियो, अनि उपाय छैन, गएकै छैन।
अनि आठवटा आठवटा बच्चा चाहिँ भ्याटकी भ्याट जनाउने अनि गएर यसो नागरिकता बनाउनु नसक्ने नेपालमा?
नागरिक त एकखेप गरेर चाहिँ बनाउने मन छ।
बनाउनु भन्छ। कति वर्ष पुग्नुभयो?
म 72 भन्दैछु,
अनि 72 भने त त्यतिखेर त भत्ता खाने खेर भयो, सरकारी भत्ता।
यहाँको त खान्छ।
हामी नेपालदेखि 30 वर्ष केन्द्र हाङ लिम्बू हराएको सुत्केरी श्रीमती चाहिँ छोडेर उहाँसँग भेट हुन्थ्यो कि हुँदैन थियो केन्द्रसित?
केन्द्र केन्द्र भन्छ, थाहा छैन हौ।
मृग जस्तै उड्यो नि त हामीले भेट्ने बित्तिकै, अब नेपाल पुगिसक्यो कि अब कहाँ छ यहाँ, हामीले अब भेट्ने बित्तिकै
त्यो त भनेको थियो, तर मैले जानिनँ अहिलेसम्म।
जङ्गली भएछ केन्द्र हाङ लिम्बू त, समात्न सकिएन, पुछारमा पक्रेको छोराले भागो
हो हो,
मृगै भएछ।
होइन।
यहाँ सबै आएर जङ्गली नै बन्छ कि त्यस्तै हो स्वभावहरू?
हुन्छ। खै त्यो जङ्गली त कसरी हुन् मन गर्छ केही थाहा छैन।
अब तपाईँ भोजपुर जाने मन छ,
एकखेप त पुग्नु भन्छ।
अनि के गर्नु मन छ? छोराछोरीको जन्मदर्ता गर्ने, पहिला तपाईँको जन्मदर्ता गर्नु पर्यो। अब कसरी गर्ने? दाजुभाइ होला होइन, फेरि जन्माएर फेरि जन्मदर्ता गरिदिनु पर्ला तपाईँलाई। हुन्छ दाजुभाइ हो भने त्यहाँनिर साँची बसेर हुन्छ पक्कै। मेरो विचारमा निकै चाहिँ स्ट्रगल गर्नुपर्छ। को को छ दाजुहरू, कति भाइ हो तपाईँहरू?
5 भाइ।
बाफ्रे, त्यो भएर तपाईँले 8वटा जन्माइदिनु भएको। दाजु तपाईँ कुन सहिलो जेठोको नाम के हो?
साइलो बेदे बेदे भन्थ्यो। त हामीले सानो हुँदैखेरि बिहा गरेर गोहोटी पसिगएको, त्यहाँदेखि देखेन एकबार पनि।
बेते राई।
बेदे
के राई हो तपाईँहरू?
आङ्खिम
हामकिम। त्यसो भए भोजपुरको बासीगोडा के गाउँ भन्थ्यो?
हामीहरूको गाउँ छ्यालुङ।
छेलुङ, छेलुङ गाउँ। अनि माइला भाइको नाम के हो?
माइला दाजुको ईश्वरमान राई
दाजु साइला। तपाईँ साइला।
साइलामा।
काइलाको नाम?
काइलाको त खै पहिला हामीहरू सानो हुँदा कान थरे कान थरे भन्थ्यो। हामीहरूको कान जस्तो होइन, यसरी भएको र कान थरे कान थरे भन्थ्यो।
बिराले, बिराले कान। काहीँ साइला काइला। अनि अन्तरेको नाम?
रामबहादुर।
राई। अनि कान्छाको?
कान्छाको रामबहादुर हो। काइलाको
जेठा माइला साइला काइला अन्तरै हुँदैन नि, काइलासम्म
के नाम बिर्सियो हो।
पाँच भाइ भनेपछि
त्यही कान्थारे भनेको त हो नि।
ए जम्मा 5 भाइ।
काइला कान्छासम्म मात्र
5 भयो।
अनि बाउको नाम,
अनप सिंह राई।
अन्तरै भएन।
आमाको नाम?
आमाको नाम त थाहा छैन।
कसरी कसरी थाहा छैन? कसरी थाहा छैन भन्नु न।
थाहा छैन, हामीहरू नामदेखि बोलाउँदैन त। त्यो बाउले पनि भनेन, कसरी थाहा हुन्छ।
आमालाई नामदेखि बोलाउनु हुँदैन थियो, आमा मात्रै भन्नुहुन्थ्यो,
आमै सबै
बाउको नाम मात्रै थाहा छ।
बाउको नाम मात्रै अनप सिंह राई।
के अरे बाउको नाम? कसरी थाहा भयो बाउको नाम चाहिँ?
बाउको नाम त त्यो दुनियाँले बोलाउँछ नि,
ए
छोरी मान्छेको त नाम उति बोलाउँदैन त।
केटाकेटीमा आमाको नाम के हो? आमा।
आमा मात्रै भन्थ्यो त्यतिखेर।
आमा
बडाउहरू काकाहरू थियो होला, के हो नाम?
तिनीहरू पनि सिल्टुपुर सबै खायो अरे।
के के नाम थियो?
जो माइला काका र कान्छा काकाको त नाम पनि बिर्सियो।
बाउ बाजेको नाम?
कहाँ बाजेको देखे पो नाम थाहा हुन्छ,
अब तपाईँले बाजेको नाम थाहा हुनुपर्छ, 3 पुस्ता त थाहा हुनुपर्छ नि त।
थाहा छैन, थाहा
अनि बिजोग हुनुभयो त। अनि यहाँ त नि पुरा यो त जिउ छाडेर आएर बसे जस्तो भइगयो नि।
छैन त, एउटै पनि छ।
तपाईँ जाँदाखेरि देख्नुहुन्छ बाटो?
हो थाहा पाउँछ हौ, किन पाउँदैन?
कहाँ थाहा पाउँछ तपाईँको? अहिले रोड पुगेछ तपाईँको, कहीँ पनि थाहा पाउँदैन तपाईँलाई। तपाईँले यहाँ बसन्तपुरसम्म नै जानुहुन्न, तेह्रथुमको त्यहाँदेखि जान्छ बाटो। त्यतिखेर हिले धनकुटाको रोड थियो कि थिएन?
थिएन,
अनि कसरी थाहा हुन्छ त? थाहै हुँदैन अब तपाईँलाई त।
खालि त्यो
त्यतिखेर नुनको भारी बोकेको जमानाको कुरा गर्नुहुन्छ।
पहाड खनेको यसरी मान्छे जाने मात्रै बाटो थियो। त्यहाँ मान्छेहरू ढाक्रे डोका बोकेर
अब तपाईँले मरे गए पनि थाहा हुन्न तपाईँलाई। सिलगढीदेखि तपाईँलाई थाहै हुँदैन, त्यहाँदेखि पर जानु भने थाहै हुन्न तपाईँलाई। तपाईँ सिलगढी काँकडीभित्रसम्म चाहिँ निस्किन सक्नुहुन्छ, तपाईँ
धरान चतरासम्म त
पुग्नु सक्दैन, सक्दैन।
सक्छ।
काँकडीभित्र कि मलाई फोन गर्नु नेपाल आउँदाखेरि, उहाँलाई नम्बर उ गर्नु, टिपेर ल्याउनु यसो कफीमा। नेपालदेखि यो देवेन्द्र लिम्बू पत्रकारलाई फोन गरिदिनु भनेर एकजना भन्नु, अनि त्यहाँदेखि सिधै आउनु। त्यहाँदेखि फेरि भुल्नुहुन्छ होला, नेपाली सिम किन्नुपर्छ तपाईँले।
नेपाली सिम त नकिने चल्दैन यहाँको सिम।
तपाईँको नागरिकता छैन, फेरि दिँदैन नेपाली सिम तपाईँले त्यहाँ। अनि तपाईँ त्यहाँदेखि के गर्नुहुन्छ भने अब फेरि त्यो तपाईँले जो मेरो नम्बर टिपेको छ नि नेपाल आउँदाखेरि, त्यो हराउनु भयो भने तपाईँ पुग्नुहुन्न। तपाईँले एउटा कफीमा टिपेर लानु, अनि तपाईँ इटरी आएपछि मलाई कल गर्नु, म इटरी आइपुगेँ भनेर। एउटा मान्छेलाई कसले माग्नुहुन्छ फोन? त्यही हिँड्ने मान्छे कोही हेल्प गरिदिनु भन्नु।
कोहीसँग म त फोन चलाउँदैन, चलाउँदै जान्दै पनि जान्दैन।
होइन, यो नम्बरमा देवेन्द्र पत्रकारलाई चाहिँ फोन गरिदिनु, म इन्डियाबाट चाहिँ 52 वर्षमा आएको, मलाई केही थाहा छैन भन्दा सबैले तपाईँलाई फोन गरेर बोल्नु दिन्छ अनि म लिनु आउँछु तपाईँलाई। नत्र भने तपाईँ कुनै हालतमा तपाईँ यो पुरा धरती पल्टेर पनि तपाईँको गाउँ चाहिँ पुग्न सक्नुहुन्न, किनभने अब तपाईँको धनकुटा हिलेको धरानको रोडै बनेको थिएन अरे ऊ आउँदाखेरि। अनि अहिले के भयो, गाउँघरमा सबै गाडी पुग्छ तपाईँको गाउँमा पुरा, मेरो विचारमा आँगन नै पुग्छ गाडी अब त।
गाडी पुग्छ।